तपाईँको के काम छ यहाँ आजकल? के काम गर्नुहुन्छ?
म त बस्छु, हाजिरी गर्छु, खान्छु।
बस्ने, हाजिरी गर्ने, खाने। तपाईँ आरोघाट वितरण केन्द्रमा जानुभयो, काजमा भत्ता खानुभयो, त्यो तपाईँ गएको बिल्डिङ कति तलाको छ? आरोघाट कहाँनिर पर्छ?
थाहा भएन सर, अब म बोल्दिनँ, अब यहाँभन्दा म बोल्दै बोल्दिनँ।
80 सालको त खानुभयो होला भत्ता। गएको ठाउँ कहाँ हो भन्नेसम्म थाहा छैन, त्यो कार्यालय कस्तो छ, त्यसको रूपरङ्ग कस्तो छ भन्नेसम्म थाहा छैन। के हो यो चाहिँ?
यसमा मैले जवाफ दिन सकिनँ, चाहिँ मैले जवाफ दिन सकिनँ यसमा चाहिँ।
कागज बनाएर, फर्जी कागज बनाएर खुरुखुरु भत्ता खान्छन् भन्ने कुरा सबैलाई थाहा छ, यहाँ कसलाई थाहा छैन? तपाईँलाई थाहा छ कि छैन? थाहा छ कि छैन यो कुरा?
सकेसम्म चाहिँ त्यस्तो चाहिँ नगर्दै राम्रो हुने हो कि।
अहिले काम छैन तपाईँको, आउने हो, हाजिरी गर्ने हो, बेलुका जाने हो।
मेरो के काम?
सिन्को भाँच्नुहुन्न तपाईँले।
अब भाँच्न दिए त म सिनको होइन, मैले जम्मै भाँच्नु। अब के सहयोग गर्नु त्यति?
मलाई सिसिटिभी हेर्नु पर्यो, 1000 जिबीभन्दा बढी छ हो, यो किन भयो ल भन्नुहोस् त। हिजो सिसिटिभी क्यामेरा चलाएर यहाँ सब ध्वस्त बनाएछन् नि। काजमा जाने भनेको चाहिँ यो सबै पेपर बनाउने, फर्जी बनाउने, भत्ता खाने हो, त्यही हो।
हो सर।
फर्जी डकुमेन्ट बनाएर भुक्तानी दिने, पैसा बाँड्ने, सरकारी पैसाको दुरुपयोग गर्ने इस्युमा तपाईँको पनि संलग्नता छ के?
तपाईँ मलाई यसरी कटघरामा उभ्याउँदै हुनुहुन्छ, मैले चाहिँ मानौँ बर्बादै गरेँ, खतमै पारेँ भने जस्तै गर्नुभयो होइन।
कस्तो कठघरामा उभ्यो भने म त फगत सोधिरहेको छु, यी
उहाँ अन्त जानुभएको छ भने त त्यो उहाँको कुरा र फाइल बोकेर पठाएको छु।
के कामको लागि पठाउनु भएको थियो तपाईँले? कुन फाइल बोकेर?
अब हेर्नुहोस्, सबै कुरा सबै ठाउँमा याद हुँदैन। अब त्यो उहाँ।
भर्खरको कुरा यो
अब यो कसले दियो यति भन्नुहोस् न त्यति
होइन, यो भन्छु म तपाईँलाई, भनौँला यत्रो नाटक चाहिँ किन गर्नुभयो भने कि
मैले गाली दिएछु त अब के गर्नु त नि?
12-13 वर्ष जागिर खाएर चाहिँ कुनै पनि चाहिँ निमित्तले यसरी चाहिँ सोझै चाहिँ लेखेर चाहिँ दिएको चाहिँ मेरो प्र्याक्टिसमा अहिलेसम्म छैन।
तपाईँलाई थाहा छैन।
मलाई थाहा छैन, किनभने।